हेलो साथीहरू, गुड मर्निङ। मेरो मेन ब्लगमा यहाँहरूलाई स्वागत छ होइन साथीहरू। म चाहिँ फाइनल उठेर अलिकति बुनेर बाइक सिकाएर होइन नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ म मिलमा जान लागेको। मेरो गाडी एक्सिडेन्ट भएको चाहिँ सोमबार, मङ्गलबार, बुधबार, आज बिहिबार, शुक्रबार भएर शनिबार भइसक्यो, 5-6 दिन भइसक्यो साथीहरू। अझै मेरो गाडी चाहिँ खोलखाल मात्रै भइरहेछ, त्यसलाई बनाउन निकै बाँकी नै छ होइन। अब हाम्रो चाहिँ फेरि सोमबार ठ्याक्कै हप्ता दिन पछाडि मात्रै काम स्टार्ट हुन्छ अरे। 2 दिन चाहिँ हाम्रो गाडी माथि सिधुवामै बस्यो। सोमबार भएको, मङ्गलबार पनि बेलुका राति मात्रै आयो। त्यस कारणले गर्दाखेरि अब इन्सुरेन्सले क्लेम गरिसकेपछि मात्रै काम स्टार्ट गर भनेपछि मात्रै काम स्टार्ट गर्नुपर्छ अरे मिस्त्री हाम्रो दाइले भन्नुभएको। हिजो चाहिँ हामी गएको थियौँ त्यहाँनिर। अब त्यस के भएको छैन, खोलखाल मात्रै भइरहेको छ। अब चेन्ज गर्नुपर्ने छ भने चेन्ज हुन्छ, नहुने सामान चाहिँ म मिलाइदिन्छु, त्यहाँ मिलाएर लगाइदिन्छु भन्नुभएको छ साथीहरू। म चाहिँ अब नुहाइसकेँ। एकदम हाम्रो चाहिँ मौसममा एकदम घाम लागिरहेको छ आजको दिन चाहिँ, बिहानदेखि नै घाम लागिरहेको छ। अब मेरो त्यति साह्रो काम पनि छैन मिलमा, त्यही भएर चाहिँ म ढिलो ढिलै जान्छु। ढिलो ढिलै गएर थोरै त अलिअलि काम हुन्छ, त्यो गरेर म चाहिँ फेरि घर आउँछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू आजको मेरो डे कस्तो हुन्छ, तपाईँहरूलाई म फुल भिडियो देखाउनेछु। ओके, अब चाहिँ म मिल जान आँटेको साथीहरू, let's go साथीहरू। लगाएर म चाहिँ अब साथीहरू यहाँ छु होइन, मस्त बसिरहेको छु प्याकेजसँग लगाएर मैले गरिसकेँ। अब चाहिँ म जान लागेको फाइनल तरिकाले। देख्न सक्नुहुन्छ हाम्रो कोठा चाहिँ यस्तो छ होइन, सरर लगाएर यस्तो छ कोठा। यहाँ चाहिँ अब यो अरू बुनेको काम गर्ने ठाउँ, धान बुन्ने ठाउँ यो यता छ है। हाम्रो यता खाना बनाउने ठाउँ भयो। यता अब यो कुर्सी टेबलहरू छ यहाँ टक्क लगाएर। यहाँ थालबाट चाहिँ धोएर टक्क राखिरहेको छौँ हामीले। त्यहाँनिर चाहिँ अब हाम्रो पूजा गर्ने सामानहरू सब छ त्यहाँनिर छ। अहिलेको चाहिँ 8:30 भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो फोटो छ है त, यहाँ चाहिँ फोटो छ टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कुर्सी टेबल चाहिँ हामीले जस्तै भर्खर लिएको छ। अब हामी चाहिँ अब भर्खर भर्खर स्टार्टिङ हुँदैछ नि त बस्नलाई, त्यही भएर चाहिँ जोडजाम टक्क लगाएर उदेछ साथीहरू मिलाएर, धेरै नभने हल्का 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 गर्दै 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 हामीले सरसामानहरू जोडिरहेको छौँ। किनकि अब आफूलाई चाहिने सामान जोड्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले सामान जोड्दैछौँ साथीहरू होइन। अब चाहिँ र साथीहरू अब चाहिँ म मिल जानुपर्ने हुन्छ। यो माइक भएन भने चाहिँ मलाई एकदम गाह्रो हुन्छ क्या भिडियो बनाउनलाई। तपाईँहरूले अब यो माइक भएन भने चाहिँ के हुँदो रहेछ भने बाहिरबाट क्यारङ कुरुङ आएको आवाजहरू, गाडीहरू कुदेको ठुलो सुनिने क्या, आफूले बोलेको भन्दा ज्यादा ठुलो सुनिने। त्यो कारणले गर्दा यो माइक चाहिँ मलाई अनिवार्य पर्छ भ्लगिङ गर्नको लागि चाहिँ। तपाईँहरू नि नयाँ नयाँ भ्लगर हुनुहुन्छ भने, भ्लगिङ गर्ने सोचमा हुनुहुन्छ भने सुरुमा चाहिँ माइक चाहिँ लिनुपर्ने हुन्छ साथीहरू। नयाँ भने तपाईँहरूको बोली प्रष्टसँग बुझिँदैन, बाहिरको हल्ला, गाडीहरू साइडबाट कुदिन्छ, त्यसको चाहिँ ज्यादा हल्ला आउँछ आफ्नो भिडियोमा, त्यसलाई हटाउनु नि मिल्दैन। ती आफ्नो भोइस र त्यसलाई सबैले हटाउनु, साउन्डै हटाउनु चाहिँ मिल्छ, तर आफ्नो भोइस राखेर त्यो बाहिरको फाल्तु साउन्ड मात्रै चाहिँ हटाउनु मिल्दैन साथीहरू। भन्दै म चाहिँ आजको लागि चाहिँ मिल जानु पऱ्यो साथीहरू। ल त लागेँ साथीहरू, म चाहिँ ट्याक्क लगाएर मेरो बाइक चाहिँ त्यहाँ छ। अनि म चाहिँ अब यो मैले त नसकेँ, मैले तौलिदिएर म चाहिँ ट्याक्कसँग जानुपर्ने हुन्छ। कहाँ यहाँ राखिदिउँ, यहाँ राखिदिन्छु। ल ल नुहाइली यता हाम्रो पनि नुहाइली अरे, बहुत घाम लागिरहेको छ, घरको घाम लागिरहेको छ होइन। अन्त चाहिँ म चाहिँ जानुपर्ने हुन्छ मिल। ल गएको ल, भोलि मात्रै आउनु, किन नआउने भोलि त, अहिले छेउमै आउनु। ल साथीहरू अब चाहिँ म चाहिँ मिलतिर लागेँ त। हेलो साथीहरू, गाइस म फाइनल, हेलो गाइस म चाहिँ फाइनल तरिकाले जिममा आइसकेँ होइन। घरबाट हिँड्दा, घरबाट हिँडेको कति टाइम लाग्दैन, धेरै लाग्दैन, 10 मिनट लाग्छ, 6-7 मिनटमा जिममा आइपुग्छु। अनि बिस्तारो आरामसँगले आयो भने चाहिँ 10 मिनट लाग्छ मलाई।
म चाहिँ अब मिलमा आइसकेको छु। मेरो चाहिँ अब मिलमा त्यसरी काम पनि छैन। अनि म चाहिँ अब एकछिन बस्छु अनि यताउता गरेर अनि अलिअलि के के काम छ त्यो काम गरेर यसो पैसा उठाउनु जाने काम छ भने त्यो गरेर चाहिँ म चाहिँ फेरि घरतिर जान्छु साथीहरू। र साथीहरू अब आजको मैले भिडियो नबनाएको पनि धेरै दिन भइसक्यो नि त, त्यही भएर चाहिँ अब त्यो एक्सिडेन्ट भएको पनि त्यस्तो राम्रो भिडियो त बनेन। मैले त्यो एक्सिडेन्ट भइसकेपछि अब मान्छे तपाईँहरू कतिलाई एक्सिडेन्ट भएको छ, त्यो एक्सिडेन्ट भइसकेको मान्छेलाई थाहा हुन्छ कस्तो के कस्तो हुन्छ भनेर। त्यस्तै मलाई पनि अब केही के भयो के भयो केही गर्ने मन लागेन, त्यही भएर चाहिँ त्यस्तो भयो साथीहरू। को कतिको एक्सिडेन्ट भएको छ त्यो तपाईँलाई सबलाई थाहा होला, रियलाइज पनि भएको होला। एक्सिडेन्ट भइसकेपछि अब जानी जानी एक्सिडेन्ट हुँदैन, अन्जानमा हुने हो, थाहा पाइसकेको त अघि नै भइसकेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ फोटो भिडियो केही बनाउने त्यो दिमागमै आएन, किनकि अब डर लाग्यो, डर भएर त्यो मैले केही बनाउनै पाइनँ। मलाई के भएन, मोटोलाई अलिकति ठक्कर लाग्यो, त्यसको चाहिँ अलिकति घाइते थियो केटो। म चाहिँ यति जति एक बिता, धेरै होइन, एक बिता जति म अगाडि गएको भए, ऊ अलिकति यता आएको भए मेरो ज्यानलाई चाहिँ अलिकति धेरै क्षति पुग्थ्यो। गाडी चाहिँ धेरै क्षति पुगेको छ। तपाईँले मेरो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, मिन छिरिङ भ्लग्स सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। सब्सक्राइब पनि गरिदिनु होला, त्यहाँ मिन छिरिङ भ्लग्समा गएर हेर्नु होला के कस्तो भएको छ भनेर। पुरै भिडियो त छैन, तर पनि कस्तो ठाउँमा गाडीलाई हानेको छ, कतिको छेउमा गाडी गएको छ, कतिको मेरो गाडी कतिको छेउमा थियो त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो मैले फोटो हालिदिएको छु त्यो भिडियोमा। जतिकोमा त्यो गाडी उभिएको छ त्यतिमै छ, पछाडिको चक्का एक सुता सरेको छैन, अगाडिको चक्का चाहिँ एक बिता जति उँधोपट्टि सरेको छ साथीहरू। उसले हानेर एक बिता तलपट्टि सरेको त्यो अगाडिको चक्का चाहिँ अरू घसाएको छ। देख्न सक्नुहुन्छ, मेरो अगाडिको भिडियोमा गएर हेर्न सक्नु होला, हेर्न सक्नुहुन्छ। र कतिपय साथीहरू धेरै एक्सिडेन्ट परिराख्नु भएको छ नि त, धेरै एक्सिडेन्ट परेर कोहीको हात खुट्टा भाँचेर कोही सकुशलै केही नभएको पनि हुनुहुन्छ। म चाहिँ केही भइनँ, म केही नहुने मान्छे परेँ। एक्सिडेन्ट भइसकेपछि तपाईँले फोटो खिच्न यताउता गर्ने केही दिमागमै आउँदै आउँदैन, धन्न बचेँ भन्ने आउँछ। र आफ्नो गाडी साहब को को हुनुहुन्छ उहाँलाई फोन गर्ने दिमागमा आउँछ। मैले फोन गरेँ, फोन गरेर यसो यसो भयो भनेर भन्दाखेरि ल तिमीहरू बाँच्यो ठिक छ भन्नुभयो होइन। त्यस पछाडि चाहिँ पुलिस पनि त्यहीँ हुनुहुन्छ, म त्यहीँ चेकिङ गरिरहेको थिएँ, चेकिङ गरेर ठिकै हिँडेको मात्रै त्यस्तो भयो क्या साथीहरू। अब एक्कासी झ्याम्मै भयो, अब कसरी के भन्ने, अब दिमागमै आएन के गर्ने के गर्ने। त्यही भएर मैले फोटो भिडियो केही बनाउन पाइनँ। मैले चाहिँ सिधै भरे भरे पानी पऱ्यो, पानी पऱ्यो त बसेँ, बसेर नि भरे आएपछि मात्रै फोटो खिच्ने दिमाग ठन्डा शीतल शीतल चिसो थियो, ठन्डा भयो नि त। भरे भरे मात्रै फोटो खिच्न दिमाग आयो, फोटो खिचेँ। अब तानेर ल्याउँदा तानेर तर तानेर ल्याउँदा मात्रै पो भिडियो बनाउन मन लाग्यो, अनि त्यो भिडियो पनि बनाएँ। साथीहरू मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। म अझै पनि भिडियोहरू बनाइराख्नेछु। तपाईँले मलाई मन पराइदिनु भयो, मेरो भिडियोहरू हेरिदिनु भयो भने मात्रै मलाई भिडियो बनाउने जाँगर छ नि त। ल साथीहरू, म चाहिँ मिलमा छु, खाना पकाएर खानुपर्ने हुन्छ यहाँ, अनि कता कता जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। ल साथीहरू, आजको मेरो दिन चाहिँ कस्तो बित्छ तपाईँलाई म देखाउने छु यो ब्लग्समा है त। ल साथीहरू, मैले चाहिँ टक्क लगाएर खाना पनि खाइसकेँ साथीहरू होइन। अब यहाँ मिलमा पनि काम छैन, अलि अल्छी अल्छी लाग्दछ, त्यही भएर चाहिँ म घरतिर जाने सोचिरहेको छु। मेरो चाहिँ यहाँ सुँगुरलाई थोरै जुकाको औषधि लानुपर्ने छ, सानो एउटा बच्चा ल्याएको थिएँ अस्ति नै, त्यो एक्सिडेन्ट भएकै दिन त्यही लिनु जाँदाखेरि त्यो एक्सिडेन्ट भएको हो। त्यसलाई चाहिँ अब जुकाको औषधि लगाएर खुवाउनु पर्ने हुन्छ, किनकि जिङ्गिङ भयो, अलिकति छेरी पनि रहेछ, त्यही भएर त्यसलाई चाहिँ मैले जुकाको औषधि लगाएर खुवाउने सोचिरहेको छु होइन। लिनु होला साथीहरू। आज चाहिँ मेरो दिन खासै जस्तो विशेष त हुनेवाला छैन। मिल आएँ, बिहान मिल आएँ, मिलबाट अब घर जान्छु, घरबाट त्यहाँ अलिकति थोरै यहाँ मिलकै काम छ, त्यहाँ जाँदा जाँदै बाटोमा काम छ, त्यो काम गरेर म घरतिर जान्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ म घरतिर भेट्नुपर्छ है त। ल साथीहरू, अनि तपाईँलाई म के पनि देखाउन चाहन्छु भने सुँगुरको जुकाको औषधि कस्तो हुन्छ, कस्तो टाइपको हुन्छ त त्यो पनि म देखाउँछु। तर कसरी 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 खुवाउनु पर्ने त्यो पनि तपाईँलाई भनेछु। मेरो भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो गाइज, म फाइनल तरिकाले मिलबाट पनि यहाँ सुँगुरको जुकाको औषधि लिएर म रुममा आइसकेको छु होइन। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ है रुमको डेकोरेसन यस्तो छ एकदम। यो भेस्ट चाहिँ एकदम टाइट छ, यस्तो टाइट भएर चाहिँ ओभर गर्मी भइरहेको छ होइन। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ मैले सुँगुरलाई टक्क लगाएर के भन्छ त्यसले चाहिँ यो छेरिरहेको छ नि त, त्यही भएर मैले जुकाको औषधि ल्याएँ। यस्तो हुँदो रहेछ जुकाको औषधि चाहिँ होइन यो। हेलो साथीहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो बहिनीले चाहिँ ट्याक्क लगाएर यो तान बुनाइ यहाँ मचिरहेछ। अनि यो बत्तीले गर्दाखेरि अलिकति यो कस्तो देखिरहेको छ होइन। चाहिँ यस्तै तान बुन्ने रहेछ, मलाई थाहा भयो, तर मलाई पनि आउँछ अलिकति बुन्नलाई, नसिके पनि आउँछ। आउँछ। यसको चाहिँ देख्न सक्नुहुन्छ कि यस्तो छ बुट्टाहरू, खै खै हेर्नु त बुट्टा त्यो बुन्ने छ खै, यता उतार्ने, त्यो धागोको टुटालाई यता उतार्ने, टक्क तार्ने। अरू पनि चाहिँ मस्त यहाँनिर के हेर्दै the voice kids हेर्दै होइन, कानमा लाउनु सुन्ने हेरिहाल्नु। म ट्याक्क लाएर यहाँ छु होइन। आज मेरो भिडियो मिल गयो, मिल गएर आएँ, त्यस्तो केही पनि भएर दिउँसो सुत्यो मस्तसँगले। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ रात परिसकेको छ। हाम्रो बुनेको यहाँ तान छ यसरी सर्ट लाएर। यो चाहिँ फलामको तान हो, यो चाहिँ एकदम अरू तान काठको तान भन्दा चाहिँ अलिक महँगो तान, महँगो पर्न जाँदो रहेछ यो। अनि त्यस पछाडि चाहिँ हाम्रो बुनेको धमाधम बुनेको बुनेको छ। हामीले चाहिँ आज खाजा पनि खायौँ, चटपटे खायौँ। अनि अब निन्द्रामा उठेर बनाएको चटपटे मिठो मिठो त मिठै भयो, तर भिडियो चाहिँ मैले बनाइनँ। साथीहरू अब चाहिँ बेलुका भइसकेको छ। अब हामी चाहिँ अब बुनेलोमा बाइक सिकाउँदैछु नि त, त्यो बाइक अब बिहान पनि सिकाएँ, त्यो सिकाउँदा चाहिँ अब पछाडिबाट कुद्नुपर्छ, गुटुङ बाइक जति बाइक कुद्छ त्यति कुद्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ खल मेरो ज्यादा पसिना आउँछ नि त गाइजहरू, त्यही भएर चाहिँ tongue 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 बुढी सँगसँगै कुद्नुपर्ने हुन्छ। गाह्रो हुन्छ नि हौ मलाई त। पुरै यो भेस्ट त पुरै लुथ्रुकै भिजेको थियो बिहान पनि। अनि म चाहिँ नुहाइधुवाइ गरेर मिलमा गएँ, मिलमा गएर एकछिन बसेँ। अनि उतैबाट काम गर्दै गर्दै आएको छु, पैसा उठाउँदै आएँ म चाहिँ मिलको। त्यो चाहिँ अहिले मैले दिएको छुइनँ, भोलि बिहान जाँदा म उतै दिन्छु। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हामी बाइक सिक्न जान्छौँ साथीहरू। ल त ल साथीहरू, हामी चाहिँ होइन टक्क लगाएर अब यहाँ भात पकाउँदैछौँ, देख्न सक्नुहुन्छ होइन। यहाँ हाम्रो भात पाकिसक्यो। तरकारी चाहिँ आज आलु छ। यो आलुको चाहिँ के बनाउने, भुजुरी बनाउने, यसमा तेलमा फ्राई गर्ने आलुलाई चाहिँ। अनि यो मैले दाल भिजाएँ, यो दाल मस्त भिजिसकेको छ, यो मुसुरीको दाल हो। पछि हाम्रो आलुको रेसिपी र दाल भात यति मात्रै रहन्छ। अनिदेखि टक्क लगाएर हामी चाहिँ अब रात परिसकेको छ, फाइनल तरिकाले 7 बजिसकेको छ होइन, 7 बजिसकेको छ फाइनल तरिकाले होइन। हाम्रो लुकी लुकी छिन् देख्न सक्नुहुन्छ। हाम्रो पनि चाहिँ अब क्यामेराको अगाडि आउन एकदम तपाईँहरूलाई गएको थिइनँ होइन, होइन यो अहिले बुनेलाई चाहिँ अघि नै बाइक सिकाइदिउँ भनेको, अनि थोरै तान बुन्ने जस्तो लागेर तान बुन्दै हाम्रो बाइक चाहिँ यहाँ छ। हामीले पानी थाप्ने यता हो ट्याक्क लगाएर। हाम्रो चाहिँ यहाँनिर मकैहरू टन्नै छ होइन गाइजहरू। यहाँ चाहिँ हाम्रो चुहाचे छ क्या, एउटा नै दुइटा चुहाचे छ। यिनीहरूलाई चाहिँ आज दबाई दिनुपर्ने छ, अघि मैले ल्याएको थिएँ नि त, त्यो दबाई दिनुपर्ने छ, देख्न सक्नुहुन्छ। यता देख्दै नि देखिँदैन त हौ। सानोको चाहिँ जुका परेको छ, त्यही भएर त्यसलाई चाहिँ मैले जुकाको औषधि ल्याइदिएको थिएँ। त्यो छेरिरहेको छ कि एकदम, त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ जुकाको औषधिहरू ल्याइदिइरहेको छु त साथीहरू। ल साथीहरू, अब चाहिँ हामी बाइक सिकाउनु लगाएर यहाँदेखि यसो क्या, फेरि बाइक निकाल्यो अनि उँभो गयो, उता गयो अनि माथि गयो, फेरि माथि आयो अनि यता लग्यो अनि फेरि यता आएर राखिदिनु पऱ्यो नि त। किनभने सिक्ने मान्छेले धेरै पनि कुदाउनु हुँदैन नि त, हात गल्छ। त्यही भएर थोरै छोटो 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 कुदाएर सिक्नुपर्छ। अनि अलिकति त्यसमा बानी भइसकेपछि अनि चाहिँ अलिक लामो कुदाउने हो। ल त हेलो गाइस, हाम्रो फाइनल तरिकाले यो के भन्छ शुद्ध तोरीको तेल हो। यो ढक्कन खोलेर यो चाहिँ मेरो यहाँ छ आलुको यो भुजुरी बनाउने। यो दाल यहाँनिर पाकिसकेको छ, मलाई कराही तातिसकेको छ होइन। टक्कसँगले चाहिँ अर्ग्यानिक तेल हाल्नुपर्ने हुन्छ मैले। सर आमामा धेरै भयो। यो चाहिँ साथीहरू अर्ग्यानिक तेल हो। यो चाहिँ यो भरि ल्याएको थिएँ आलु, भरि ल्याएको अहिले यतिकै भइसकेको छ। यो अर्ग्यानिक तोरीको तेल हो यो, तपाईँले देख्न सक्नुहुन्छ है। यसलाई यहाँ राख्नु तातिन्छ है। सँगले यो चाहिँ फिल्टर यो चाहिँ माथिको ढक्कन यहाँ लाउने बनाएको छ बुढीले। यो त छरपटर छ, यता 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 झन् लटरपटर छ। यो चाहिँ यहाँ राखिदिएँ। अनि मस्त छ होइन साथीहरू। चाहिँ मैले खाना बनाइरहेको छु यहाँ, देख्न सक्नुहुन्छ। यो चाहिँ भुजुरी बनाउने, यो सब भुजुरी बनाउने हो। ट्याक लाएर यो दाल छ, दाल पनि पाकिसकेर मैले ग्यास मारिसकेँ। यहाँ देख्नुहुन्छ यो खाना छ, यो कुकरमा खाना अघि पाकेको सेलाइसक्यो होला, तर सेलाइसक्यो बिर्को लाग्छ, सेलाएको छैन साथीहरू। ल त्यसो मैले यहाँनिर लाउनु पर्ने हुन्छ है यसरी। बिस्तारै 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 मैले तरकारी यहाँ हालिसकेँ। अब यहाँ के हुन्छ, यो बेसार हुन्छ, यो चाहिँ बेसार हो। यहाँ यस्तो डुल्लो बनाएको छ अनि छ छ छ छ छ यसरी छर्केर हाल्ने हो। ल यति हाल्नु बेसार, यसलाई ठिक छ, यति हुन्छ। अब यहाँ अब चलाउने साथीहरू। यसो गरी हाम्रो आजको खाना चाहिँ मजाले चलाउने हो यसलाई। दामीले यो चाहिँ रेसिपी के को भन्दा आलुको रेसिपी हो यो। अझै हाम्रोमा आलुको मात्रै रेसिपी हो। यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी फिजाएर राख्नुपर्छ, यसरी चट्टै फिजाउने, यसलाई छोप्नुहुन्न, छोप्यो भने पानी आउँछ नि त, म चाहिँ छोप्दिनँ, यत्तिकै छोडिदिने हो। अनि त्यसपछि भरे भरे यसमा चाहिँ अब यत्तिकै केही एकछिन केही टाइम यत्तिकै छोडिदिने हो। यो मजाले यो डढ्ने गरी पकाउनुपर्छ यसलाई चाहिँ, हल्का हल्का डढ्ने, बाहिर बाहिर डढ्ने गरी। अनि त्यस पछाडि यसलाई फेरि पल्टाइ पल्टाइ मजाले गर्नुपर्छ। यसलाई चाहिँ अलिकति के भन्छ टमाटर समाटर चाहिँ हाल्नु पर्दैन यसमा। हाल्दाखेरि धुले खोर्सानी, धुले मसलाहरू। अब चाहिँ यसलाई फेरि चलाउँ। हेलो गाइज, म चाहिँ फाइनल तरिकाले नुहाइधुवाइ गरेर आइसकेँ होइन, टक्क लगाएर। आजको डे कस्तो भयो तपाईँले मेरो यो ब्लगमा देख्न सक्नुहुन्छ। र म चाहिँ यता पङ्खामा बसिरहेको छु, गर्मी छ। आजको दिन के कस्तो बित्यो भनेर तपाईँले यो मेरो ब्लगमा देख्न सक्नुहुनेछ साथीहरू। Okay, bye bye, good night.